यात्राबाट सुरु भएको यो साउन मेला 2 गतेदेखि अहिले शिवपुराण कथा वाचन भइरहेको जानकारी म सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छु र शिवपुराण वाचन पण्डित जनार्दन पौडेलजीको मुखारबिन्दबाट अहिले वाचन भइरहेको छन्। सूर्य विनायक, त्यस्तै गरी सूर्य विनायक नगर हस्पिटल, त्यस्तै गरी भक्तपुर इन्टरनेसनल हस्पिटल कौशलधारबाट निःशुल्क रूपमा स्वास्थ्य शिविरको आयोजना भइरहेको छ, जुन पिपल बोर्ड अगाडि उक्त स्थानमा यहाँले सम्पर्क राखी स्वास्थ्य लाभ लिन सक्नुहुन्छ भनेदेखि नेपाल रेडक्रस सोसाइटी सिपाटोल उपशाखाबाट पिपल बोर्ड अगाडि रक्तदान कार्यक्रमको आयोजना भइरहेको छ, उक्त स्थानमा यहाँले सम्पर्क राखी रक्तदान गर्न सक्ने जानकारी म सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छु। र 1000 भन्दा माथि दान गर्ने दाताहरूको नाम हामीले यस मञ्चबाट उद्घोष गरी सम्मान गर्ने जानकारी म सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छु। शिवाकोटीज्यू उहाँलाई टीका प्रसाद ग्रहणको लागि अगाडि आउनुको लागि अनुरोध गर्न चाहन्छु। भक्तजनहरू, यो निर्माण भइरहेको निर्माणाधीन डोलेश्वर धाममा सभाका उपसभामुख पनि हुनुहुन्छ। भर्खर केही छिन अगाडि उहाँ पनि आएर गइसक्नु भएको छ। उहाँले पनि म एउटा यो तामाको जुन।
पटुपाल समान कान सुन्दैन जो त्यो हरिनाम बयान, गर्दैन पूजा हरिहातद्वारा, त्यसलाई मुर्घा करदान पुराण मधुदुर्लभानी। कर्ताङ्गमामि ध्रुवजानि तानि पुष्पान्। व्रतको प्रभावले प्रभु पालना गर्ने। हे विष्णु, म तपाईँ राम्रोसँग चिन्दछु, राम्रोसँग जानेको पनि छु। सबै कुराबाट म हे भगवान विष्णु, तपाईँका भक्त वत्सल छन्, तपाईँ आफ्ना भक्तलाई धेरै माया गर्नुहुन्छ, आफ्ना भक्तलाई अत्यन्तै माया गर्नु। हे मेरो श्याम, हे मेरो शिव शङ्कर भोले बाबा।